In this video discuss the electrical burn. Electrical बर्नको बारेमा हामी डिस्कस गर्छौँ। सबभन्दा पहिला इलेक्ट्रिकल बर्न भनेको के हो कि electrical injury including the lightning when the electrical current pass through the बडीबाट pass हुनु पऱ्यो। त्यसपछि त्यसले ड्यामेज गर्छ, इन्टरफेयर गर्दा function of the multiple tissue and हाम्रो अर्गनको फङ्सनलाई ड्यामेज गरिदिन्छ इलेक्ट्रिसिटीले गर्दाखेरि। इलेक्ट्रिकल इन्जुरी भनेको त्यो हो, लाइटनिङ, थन्डर। त्यसपछि हाम्रो हेऱ्यो भने टाइप अफ इलेक्ट्रिकल इन्जुरी हेऱ्यो भने त्यसमा high voltage injury, low voltage injury छ। हाई भोल्टेज भनेको के हो? मोर देन 1000 भोल्ट अनि लेस देन 1000 भोल्ट छ भने हाम्रो के छ कि लो भोल्टेज इन्जुरी। अब फ्याक्टर हेऱ्यो भने के हुन्छ कि टाइप अफ करेन्ट हुनसक्छ, एसी अर डिसी हो कि नै। त्यसपछि हाम्रो एमाउन्ट अफ करेन्ट, कतिको एमाउन्टमा करेन्ट पास भएछ। त्यसपछि भोल्टेज कतिको छ त्यो करेन्टको। त्यसपछि रेजिस्टेन्स कतिको छ। सबभन्दा बढी बोनमा, टेन्डनमा, त्यसपछि स्किन त मसल त नर्भ हुन्छ। त्यसपछि ड्युरेसन अफ the event, इभेन्टको duration कति थियो, कति टाइमसम्म कन्ट्याक्टमा थियो। त्यस्तै हामी हेर्न सक्छौँ यहाँबाट heat produce by directly proportional to current square into resistance into time। अब सबभन्दा बढी हाम्रो बोनको हुन्छ त, बोनको हुन्छ भने रेजिस्टेन्स जति जसको धेरै भयो त्यति हिट प्रड्युस हुन्छ। अब बोनको धेरै छ भने बोनमा धेरै हिट प्रड्युस भयो त बोन बढी ड्यामेज हुन्छ, बोनमा बढी हिट प्रड्युस हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि स्किनमा त्यसपछि हाम्रो हिट प्रड्युस हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, मसलमा त्यसपछि हिट प्रड्युस हुन्छ। त्यसपछि हाम्रो ब्लड भेसलमा, त्यसपछि हाम्रो नर्भमा सबभन्दा कम हुन्छ हिट प्रड्युस। त्यसपछि ब्लड भेसल त्यसभन्दा बढी हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, मसलमा त्योभन्दा बढी हिट प्रड्युस हुन्छ। यो चाहिँ हाम्रो रिलेसन भयो। त अब के को कन्ट्याक्टमा बढी छ भने त्यसमा हाम्रो बढी करेन्ट हाम्रो फ्लो हुन्छ। करेन्ट फ्लो बढी रेजिस्टेन्स भएपछि हाम्रो बढी के हुन्छ, हिट प्रड्युस हुन्छ अनि बढी ड्यामेज त्यही हुन्छ। अब यसमा हेऱ्यो भने पोसिबल हाम्रो इन्जुरिज हेऱ्यो भने के हुन्छ कि conversion of electrical energy into thermal energy हुन्छ। Tissue with the higher resistance जुन छ नि, टेन्डेन्सी के हुन्छ कि हिट बढी रिलिज गर्छ, जसले गर्दा कोगुलेट हुन्छ। Where the tissue is lower resistance, their nerve vessel, तिनीहरूमा के हुन्छ कि करेन्ट ट्रान्समिट करेन्ट पास हुन्छ, जसलाई हिट कम प्रड्युस हुन्छ। अब पोसिबल इन्जुरीमा लो टेन्सन इन्जुरी भनेको do not have the enough energy to the cause the destruction of the significant amount। त्यतिको सिग्निफिकेन्ट छैन, त्यतिको एमाउन्ट इनर्जी छैन कि उसले ड्यामेज गर्न सकोस्। त्यसपछि हाम्रो के हुन्छ, कन्ट्याक्ट पोइन्ट के छ कि normally in the finger surface suffer a small deep burn or the के हुन्छ कि यसमा underlying tendon or nerve damage हुनसक्छ, लिटल ड्यामेज हुन्छ। त्यसपछि अल्टरनेटिङ करेन्ट जुन छ नि, create tetany within the muscle, मसलमा tetany बनाउँछ, किनभने unable to release the device, के हुन्छ, release the device until the power is cut off। Power जबसम्म कट अफ हुन्छ तबसम्म यो रिलिज छोड्न सकिँदैन। त्यसपछि main danger, alternating current interfering with normal cardiac pacing। Alternating current छ नि, हाम्रो नर्मल कार्डियक पेसिङसँग पनि हाम्रो इन्टरफेयर गर्छ, जसले गर्दाखेरि कार्डियक एरेस्ट हुने चान्स हाई हुन्छ अल्टरनेटिङ करेन्टको। So alternating current is dangerous। त्यसपछि के छ, हाई टेन्सन इन्जुरीमा हाम्रो हेऱ्यो भने के के हुनसक्छ, due to the three source हुन्छ यो, फ्लास, फ्लेम र करेन्ट हुन्छ। फ्लास बर्न भनेको करेन्ट ट्राभल गर्छ from the line to the earth directly, not through the patient, and arc over the patient आयो भने के हुन्छ, extremely rapid heating of the air हुन्छ, जसले can cause के हुन्छ, एक्सप्लोजन हुन्छ, जसले गर्दाखेरि के हुन्छ कि प्रोपेल भिक्टिम ब्याकवर्ड, भिक्टिमलाई पछाडि फालिदिन्छ। त्यसपछि फ्लेम बर्न भनेको के हो कि contact of the super heated air हुन्छ with the skin for the short duration, जस्तै flash may ignite the cloth। फ्लासले हाम्रो के गर्छ कि इग्नाइट गरिदिन्छ, जलाइदिन्छ कपडालाई। त्यसपछि करेन्ट के हो, incidental overhead unless the patient act conduction रडको रूपमा काम गर्छ। पेसेन्ट जुन हुन्छ नि, यहाँबाट करेन्ट छ भने यहाँबाट पेसेन्टको, यो पेसेन्ट भयो हाम्रो भने पेसेन्टबाट पास भइरहेको छ करेन्ट कन्डक्सन रड जस्तै। अनि के हुन्छ कि यसले गर्दाखेरि के हुन्छ कि सबक्युटेनियस ड्यामेज बढ्यो हुन्छ। के हुन्छ कि हाम्रो huge amount of the subcutaneous damage हुन्छ। त्यसपछि इनफ करेन्ट के हुन्छ, enough current to the cause damage to subcutaneous tissue and the muscle पनि गराउँछ। त्यसपछि ऱ्यापिड अनसेट कम्पार्टमेन्ट सिन्ड्रोम गराउँछ, त्यसले गर्दाखेरि कम्पार्टमेन्ट सिन्ड्रोम सम्बन्धी फेसेक्टोमी गर्नु पऱ्यो। मायोग्लोबिनुरिया गराउँछ, lead to the renal dysfunction गराउँछ मायोग्लोबिनुरिया। त्यसपछि के छ कि हाम्रो के गर्नुपर्छ कि यस इनिसियल एसेसमेन्टमा एयरवे म्यानेजमेन्ट गर्नु पऱ्यो, ब्रेदिङ, सर्कुलेसन, त्यसपछि डिजाबिलिटी, न्युरोलोजिकल डिफिसिट, त्यसपछि एक्सपोजर, त्यसपछि fluid, maintain the high energy, sorry, maintain the high energy आउटपुटमा कति गर्नु पऱ्यो, up to 2 ml per kg per hour गर्नु पऱ्यो। नर्मली हाम्रो अरू इन्जुरीमा 0.5 ml to 1 ml per kg per ml per kg per hour गर्नु पर्छ। यसमा के हुन्छ कि हाम्रो मेन्टेनेन्स हाम्रो इलेक्ट्रिकल इन्जुरीमा कति हुन्छ कि 2 ml per kg per hour maintain गर्नु पऱ्यो। त्यसपछि म्यानेजमेन्टमा हेऱ्यो भने वुन्डको म्यानेजमेन्ट गर्नु पऱ्यो।
वुन्डलाई क्लिन गरेर म्यानेजमेन्ट गर्नु। त्यसपछि हाम्रो कोही कम्पार्टमेन्ट सिन्ड्रोम छ भने फेसेक्टोमी गर्नु पऱ्यो। Mannitol to prevent myoglobin induce the renal failure। Mannitol हाल्नु पऱ्यो, जसले गर्दा मायोग्लोबिन हाम्रो एक्सक्रेट आउट भइहाल्छ। त्यसपछि बाइकार्बोनेट एस दिनु पऱ्यो, किनभने एसिडोसिस प्रिभेन्ट गर्न लागि। युरिन अल्कालाइजिङ एजेन्ट दिनु पऱ्यो, जसले गर्दाखेरि मायोग्लोबिन मजाले एक्सक्रेट आउट भइहाल्छ, किनभने यहाँ हाम्रो किडनीमा एसिडिक मिडियम बनेको, एसिडिक कन्डिसन भएको छ। त्यस भएर हाम्रो अल्कालाइजिङ कन्डिसन दिनु पऱ्यो, जसले गर्दाखेरि मजाले एक्सक्रेट आउट भइहाल्छ। त्यसपछि manage the fracture and dislocation manage गर्नु पऱ्यो। वुन्ड एक्सिजन एन्ड एम्पुटेसन गर्नु पऱ्यो, त्यसपछि गर्न सकिन्छ। त्यसपछि वुन्ड एक्सिजन अर एम्पुटेसन, त्यसपछि एम्पुटेसन गर्नु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ? त्यसपछि surgery for the internal organ damage छ भने। This is regarding the electrical